महँगो उपहारले सम्बन्ध चल्दैन, मायाले बोलिएको एक शब्द नै बढी हुन्छ। झुठो सान बेमतलबको देखासिकी राम्रो नै भयो कि हामी भन्दा टाढा भयो, किनकि जे पायौं त्यसमै खुसी हुनु हामी जस्तोको लागि धेरै नै हुन्छ। यो आत्मीय मित्र हुन्छ नि, संसारको भिडभन्दा भिन्नै हुन्छ। संसारले हजुरलाई अति नै प्रिय नै बनाउँदा या संसारकै सबैभन्दा नराम्रो मान्छे ठानोस्, तर आत्मीय मित्रमा कुनै परिवर्तन आउँदैन। जिन्दगीमा हजुर केही कमाउनुहोस् या नकमाउनुहोस्, तर एक आत्मीय मित्र अवश्य कमाउनुहोला। हजुरको सबैभन्दा अमूल्य कमाई त्यही नै हुनेछ। सम्मान र समयको धेरै नै महत्त्व हुन्छ। हजुर जसलाई सम्मान गर्नुहुन्छ त्यसले समय दिँदैन, अनि हजुर जसलाई समय दिनुहुन्छ त्यसले हजुरलाई सम्मान गर्दैन। सम्झौता जति नै गर्नुहोस्, जिन्दगीमा जसलाई बुझ्नै छैन उसले हजुरलाई बुझ्ने कोसिस गर्ने छैन, हजुरलाई दुःख पनि दिनेछ अनि आफ्नो कुरो नै स्वीकार नलगाउनेछ। थाहा छैन म गलत छु या मेरो भाग्य। ती हरेक मान्छेले मन दुखाएर जान्छ जसमाथि मैले आँखा चिम्लेर आशा र विश्वास गर्छु। कोही रिसाउँदैमा केही हुन्न, कोही नबोलेर केही हुन्न, कसैले पछाडि कुरो काटेर पनि केही हुन्न, कसैले रुवाए पनि केही हुन्न, केवल हजुर सही हुनुपर्छ। केही समयको प्रतीक्षा गर्नुहोस्, रुने पालो रुवाउनेको पनि अवश्य आउनेछ। बाँच्नुपर्छ हाँस्दै हाँस्दै, संसारको रमिता सबै देख्न पाइन्छ। म अब कसैसँग चित्त दुखाउँदिन, आवश्यकता नै पर्दैन। जब मलाई कुनै कुरो चित्त बुझ्दो लाग्दैन र नराम्रो लाग्छ, म एकपटक कुरो गरेर हेर्छु। यदि अगाडिको मान्छेसँग कुरो हुने सम्भावना नै छैन भने म कुरो र त्यस मान्छे दुवैलाई छोडिदिन्छु। म कसैसँग चित्त दुखाउँदिन। समय र सम्बन्धको एकदम ख्याल राख्नुहोस्, किनकि यी दुवै कहिले फर्केर आउँदैन। हाम्रो जिन्दगीमा केही मान्छेको साथ जिन्दगीभरिको लागि हुँदैन। ऊ जति समय सँगै हुन्छ अनन्त सम्झना दिएर जान्छ। ऊ गएपछि पटक पटक सम्झना आउँछ, कहिले मुस्कानको रूपमा त कहिले आँखा रसाएर आउँछ। साँच्चीकै कसैले भनेको थियो, केही मान्छेको बिछोडपछि अनन्त सम्झना आइरहन्छ। धन सबैसँग नहोला तर निधन सबैको हुन्छ। त्यसकारण म जस्तो कोही छैन भनेर आफूले कमाएको लाखौं करोडौं सम्पत्तिको घमण्ड कहिले नगरौँ, किनभने यो संसारमा जन्मेपछि सबै एक दिन मर्नै पर्छ। आज सहरै पछि घरै घर परिवार बन्धु बान्धव जे चिज हामीले कमाएका छौँ त्यो सबै छोडेर एक्लै जानुपर्छ, किनकि हामी एक्लै आएकै त थियौँ, होइन र? हरेक मान्छेलाई दिनरात एउटै कुरोले सताउँछ कि मेरो रोजाइ कसरी गलत भइदियो। फरक यति मात्रै हो कि कसैले मनमै गुम्साएर राखेको हुन्छ भने कसैले सोसल मिडियामा कराउँदै हिँड्छ। कस्तो जिन्दगी रहेछ, आधा जिन्दगी पैसा कमाउनमै गयो, पैसा कमाउनमै शरीर खराब भयो, बाँकीको आधा उमेर त्यही पैसा खर्च गरेर शरीर ठिक गर्नमै लाग्यो। अन्तमा न त शरीर बच्यो न त पैसा नै बच्यो। सम्पत्ति कमाउने यस्तो भोक लाग्यो कि कमाउन निस्के, जब पैसा कमाए अनि सबै सम्बन्ध समाप्त भयो। बच्चासँग बस्ने फुर्सद नै मिलेन, फुर्सद त जब मिल्यो बच्चा कमाउन निस्क्यो। भगवान श्री कृष्ण भन्नुहुन्छ, राम्रो समयभन्दा राम्रो मान्छेसँग सम्बन्ध राख्नुहोस्, किनकि परिवर्तन संसारको नियम हो। राम्रो समय कहिले परिवर्तन हुन सक्छ, तर राम्रो मान्छे कहिले परिवर्तन हुन सक्दैन। सुख पाए भन्दैमा दुःख नबिर्सिनु, नयाँ मान्छे पाए भन्दैमा पुरानो साथी नबिर्सिनु, सफलता पाए भन्दैमा सहयोगी हात नबिर्सिनु। हामी बाँचुन्जेल हाम्रो कुनै महत्त्व हुने छैन, तर हामी मरेपछि हाम्रो अवश्य महत्त्व हुनेछ। यदि समयमै सक्दिनँ भन्न सिकेको भए मेरो जिन्दगीको कथा नै अरू नै हुन्थ्यो होला। म सधैँ अप्ठ्यारो महसुस गर्दै रहेँ, कसैले नराम्रो लाग्न सक्छ भन्दै सोचेर बसे। मैले हरेक कुरो मान्दै जाँदा मेरो कमजोरी नै बुझेछन्। म त उनीहरूलाई सहयोग गर्नेतिर लागे, तर उनीहरू फाइदा उठाउनेतिर लागेका रहेछन्। मैले तिमीसँग कुरो गर्न खोज्दा तिमीसँग समय हुँदैन, अनि आफ्नो मनको बह कतै पोख्दा तिम्रो अस्तित्व नै गए जस्तो लाग्ने रहेछ भने के म आफ्नो पीडा मनको बह त्यसै गुम्साएर राखौँ कि तिम्रो मुड कति बेला राम्रो होला अनि सुनाउला भन्ने समय कुरेर बसौँ कि?
अरू कुनै उपाय भए सुनौ कि? जिन्दगीमा दुई कुरो सिक्नुहोला, पहिलो चुप लाग्नु अनि दोस्रो माफ गर्नु। किनकि चुप बस्नुभन्दा ठुलो कुनै जवाब हुँदैन अनि माफ गर्नुभन्दा ठुलो कुनै सजाय हुँदैन। सम्बन्ध नयाँ होस् या पुरानो होस्, त्यसको कुनै अर्थ नै हुँदैन, किनकि अधिकांश सम्बन्ध आआफ्नो स्वार्थसम्म मात्रै सीमित हुने रहेछ। आफ्नो स्वार्थको लागि जसरी नजिक हुन खोजेको हुन्छ, त्यसै गरी आफ्नो स्वार्थ पुरा भएपछि टाढा हुने रहेछ। हरेक मान्छेको एक सोच हुन्छ, जुन पाउन हरेक किसिमको क्रियाकलाप गर्न तयार हुन्छ। तर जब उसलाई लाग्छ म त्यो पाउन सक्दिनँ, त्यसपछि त्यो सोचलाई परिवर्तन गरेर त्यसको छेउछाउमा पनि जान चाहँदैन। म आफ्नो त्यसलाई सम्झन्छु जसले सुखमा मात्र होइन दुःखमा पनि साथ दिन्छ, नजिक हुँदा मात्र होइन टाढा हुँदा पनि याद गरिरहन्छ। तिमीसँग म टाढा जान चाहदिनँ, तर तिमीसँगै भएर पनि केही फाइदा छैन। तिमी कहिले सम्झिँदैनौ मेरो फिलिङ्स, मेरो इमोसन्सलाई। तिमी मलाई इग्नोर मात्रै गर्छौ। म अब थाकिसकेको छु यी सबैबाट। तिमी हरपल खुसी रहनु, म भए पनि नभए पनि तिमीलाई केही फरक नै पर्दैन भने। मलाई जसले माया गर्दैन तर मैले उसैलाई माया गर्छु भने त्यसले माया गर्नै पर्छ भन्ने छैन, तर त्यस मायालाई नौटङ्की भन्छ भने त्यसको परिणाम भगवानले नै देखाउने हो, किनकि साँचो माया कहिले नौटङ्की हुन सक्दैन। तिम्रै खुसीको लागि तिमीसँग कुरा गर्न छोडेको हुँ। तिमी यो नसोच कि मलाई अरू कोही भेट्यो। कहिलेकाहीँ हराउनु पनि पर्दो रहेछ यो बुझ्न कि आफूलाई खोज्न को को आउने रहेछ। आफूले म्यासेज गर्ने बित्तिकै रिप्लाई गर्न हतार हुनेको रिप्लाई आउन छोड्यो भने बुझ्नै पर्छ कि अब उसको सामाजिक स्तर आफूभन्दा धेरै नै माथि पुगिसकेको रहेछ। अब आफूसँग उसको स्तर मेल नखाने भएको रहेछ। मलाई न कसैलाई उछिन्नु छ न कसैलाई पछार्नु छ, बस हरेक दिन आफूले आफूलाई निखार्नु छ। यो जीवन स्वयं एक उपहार हो, अरू के मागौँ, हरेक पल यसलाई सिँगार्नु छ। यदि हजुरलाई कोही राम्रो लाग्छ भने राम्रो ऊ हुनै सक्दैन, राम्रो त हजुर हुनुहुन्छ, किनकि उसलाई राम्रोपन देखाउने प्रतिभा हजुरसँग भएर उसलाई राम्रो ठान्नु भएको हो। बस। धेरै चिन्ता गर्न छोड्नुहोस् भोलि के हुन्छ भनेर। जब भगवान राति रुखको हाँगामा सुतिरहेको चरालाई लड्न दिँदैन भने हजुरलाई कसरी लाग्छ कि हजुरलाई भगवानले छोडेर जान्छ? भगवान कहिले छोडेर जाँदैन। आफू सकारात्मक अनि सत्य बाटोमा अगाडि बढ्दै जानुहोस्, भगवान छोडेर जाने छैन। घमण्ड ममा पनि छ, जुन ठाउँमा म हुनु नहुनुको कुनै औचित्य हुँदैन त्यही ठाउँमा टाँसिएर बस्न मेरो नैतिकताले दिँदैन।